म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो र भारतले चाहिँ नेपाललाई एकदम उच्च सम्मानका साथ र एकदम नजिकको छिमेकीको साथ लिँदो रहेछ भन्ने मलाई त्यो चाहिँ एकदमै आभास भएको छ। र ब्रेक थ्रुको कुराहरू जुन जुन इस्युजहरू तपाईँले अहिले भन्नुभयो नि, यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ दुईटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा, यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुवैलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो म्यान्डेट एज अ परराष्ट्र मन्त्री चाहिँ कुनै कुरामा लाई चाहिँ टुङ्गोमा लगाउने चाहिँ मेरो म्यान्डेट छैन। त्यो प्रधानमन्त्री स्तरीय वार्तामा चाहिँ त्यो कुराहरू हुन्छ होला। मोदीजीसँग पनि त्यही कुरा भयो। अब म पनि नयाँ नयाँ परराष्ट्र मन्त्री होइन, मलाई यहाँ एकदमै उहाँहरूले ब्रिफिङ गरेर पठाउनु भएको थियो, यो लेभलमा यो कुरा हुन्छ, त्यसपछि त्यही कुरा यहाँ गर्ने, त्यसपछि त्यही कुरा त्यहाँ गर्ने भनेर। सो अस्ति नै जुन सचिव लेभलमा हामीले कुरा गरेका थियौँ नि, जुन हाम्रो मेजर कन्सर्नहरू छ, यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हामीलाई एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो यो गर्नु होला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ, समय मिलाएर गरौँला भन्नुभएको छ।